बाहुन, क्षेत्री, मगर र नेवार जातिका विविधताहरूको एउटा सङ्गालोको थलो यति महत्त्वपूर्ण रुरु क्षेत्रको पहिचानलाई उजागर गर्नको निम्ति आज आयोजक महानुभावहरूले एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। म सबैभन्दा पहिले यो कामलाई अगाडि बढाउनु हुने बाल योगेश्वर गुरु लगायत सम्पूर्ण आयोजक जस्तै अलिकति ओझेलमा परेको छ रुरु क्षेत्र। यहाँको एकजना युवा हिमाल श्रेष्ठले कहिलेकाहीँ भन्नुहुन्छ हामीलाई, जति बेला रिडीमा खासै केही थिएन, टेलिफोन थिएन, क्याम्पस थिएन, बाटोघाटो राम्रो थिएन, बिजुली बत्ती थिएन, यहाँ सबै चिज थियो। व्यापारको केन्द्र, धार्मिक आस्थाको केन्द्र जस्तो थियो। आज रिडीमा नपुगेको भौतिक सुविधा कमै होला। अझ पछिल्लो समय त नेपालका दुईटा प्रसिद्ध राष्ट्रिय राजमार्गहरू, चीन सीमाको कोरलाबाट भारत सिमानाको सुनौलीसम्म जोड्ने कालीगण्डकी करिडोर र झापाको शान्तिनगरबाट सुरु भएर डडेलधुराको रूपालसम्म पुग्ने मदन भण्डारी राष्ट्रिय राजमार्ग, ती दुईटाको सङ्गम समेत रुरु बन्ने गरी दुईटा राष्ट्रिय राजमार्गले छोएको छ। तर बसाइसराई, नदीको निरन्तर कटान र अरू थुप्रै कारणहरूले गर्दा आज रुरु क्षेत्रलाई जति यसको महत्त्वलाई हामीले माथि उठाउन सक्थ्यौँ, उठाउनु पर्थ्यो, त्यति हुन सकिरहेको अवस्था छैन। यो अवस्थाभित्र रुरुलाई संसारभर चिनाउन यहाँहरूले जे कामको सुरुवात गर्नुभएको छ, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पर्दैन र राम्रा काम गर्नको निम्ति भगवानले हामीलाई कहिल्यै पनि रोक्दैनन्। रुरुलाई चिनाउने यो पवित्र काम जहिले र जुनसुकै स्वरूपमा गरे पनि हुन्छ। आज हामी धार्मिक अनुष्ठानको रूपमा यो कार्यक्रमलाई अगाडि लैजाँदैछौँ। कुनै बेला यही देशका नामी कलाकारहरू आएर कन्सर्टहरू गरेर यो क्षेत्रलाई चिनाउनुहुन्छ, स्वागत छ। कविहरू आएर कालीगण्डकीको बारेमा, रुरुको बारेमा कविताहरू लेख्नुहोस् र रुरुलाई चिनाउनुहोस्, स्वागत छ। चित्रकारहरू, कुचिकारहरू आएर यो ठाउँको क्यानभासमा पेन्टिङ गर्नुहोस्, तपाईहरूलाई स्वागत छ। मैले के निवेदन गर्न चाहन्छु भने राम्रा कामहरूको निम्ति थालिएका कामहरूलाई हामी सबैले होस्टेमा हैँसे गर्नुपर्छ र आज त्यही ढङ्गले यहाँहरूले यो कामको सुरुवात गर्नुभएको छ र यति ठुलो उत्साहपूर्ण सहभागिताले के जनाएको छ भने वास्तवमा एउटा राम्रो कामको सुरुवात यहाँनिर भएको छ। त्यही कारणले असाध्यै धेरै व्यस्तताका बीचमा लगत्तै मैले नेपालको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घको 74औं महासभामा जानुपर्नेछ, नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गरेर। अरू थुप्रै तयारीका कामहरू छन्, तर पनि नेपालकै सम्पदा र आफ्नो निर्वाचन क्षेत्रमा हुने यति पवित्र, यति महत्त्वपूर्ण कामलाई मैले इन्कार गर्न मिल्दैन थियो, समय अभाव भनेर मैले यहाँ आउने मौका पाएँ। म धन्यवाद दिन चाहन्छु। म धेरै लामो चर्चा गर्दिनँ। वास्तवमा एउटा नेपाललाई चिनाउने केही राम्रा पक्षहरू छन्। प्रकृतिले हामीलाई संसारका 14वटा सबभन्दा अग्ला हिम शिखरहरू जहाँ 8000 मिटरभन्दा माथि छन्, तीमध्ये 8वटा, 14 मध्ये 8वटा संसारका उच्च चुलीहरू प्रकृतिले नेपाललाई वरदान दिएको छ। आजभन्दा 2563-64 वर्ष अगाडि गौतम बुद्ध यही भूमिमा, यही पावन भूमिमा जन्मे र उनले संसारभर शान्तिको सन्देश फैलाए, जसका शिक्षाहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। जति जति बेला बम र गोला बारुदहरू पड्केको हामी सुन्छौँ, जति बेला बारुदहरूका धुवाँले मान्छे निसासिएको देख्छौँ, जति बेला मान्छे मान्छेको बिचमा वैमनस्य र एउटा विद्वेष हामी बढेको देख्छौँ, बुद्ध झन्झन सान्दर्भिक हुन्छन्। यो बुद्ध जन्मेको देश सानो छ तुलनात्मक रूपमा, तर 2 करोड 93 लाख जनसङ्ख्या मध्ये 125 जात जाति, 123 भाषाभाषी र दर्जनौँ धर्म र संस्कृतिहरू एकदमै मिलेर भर्खरै हामीले राष्ट्रगान गायौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर। त्यस्तै मालाका फुलहरू जस्तै, मालामा उनिएका फुलका थुङ्गा जस्तै मिलेर बसेको नेपाली सहिष्णुताको निम्ति, शान्तिको निम्ति र इमान्दारिताको निष्ठाको निम्ति संसारभर नाम चलेको जाति बसोबास गर्ने यो मुलुक। हामी कहाँ धेरै यस्ता प्रसिद्ध गन्तव्यहरू, धार्मिक तीर्थस्थलहरू छन्। त्यसमध्येको एउटा रुरु क्षेत्र, यसलाई प्रवर्धन गर्न हामीले अहिले अनेकौं ढङ्गले प्रयत्नहरू गरिरहेका छौँ। म 2063 सालमा पर्यटन मन्त्री हुँदा हामीले रुरु क्षेत्रलाई युनेस्को विश्व सम्पदा सूचीमा राख्न पहल सुरु गरेका थियौँ। यो वर्षौँ लाग्ने प्रयत्न हो। त्यो प्रक्रिया अगाडि बढिरहेको छ। हामी त्यो प्रयासमा निरन्तर जारी छौँ। भौतिक रूपले खास गरेर यातायात सुविधाले यसलाई जोड्नको निम्ति मैले अघि भने जस्तै दुईवटा ठुला राजमार्गहरू र रिडी हुँदै बलकोट, घरज्याङ बलकोट हुँदै सुर्खेत जोड्ने अर्को राजमार्ग समेतबाट यसलाई सबै यातायातको सञ्जालको केन्द्रको रूपमा स्थापित गर्ने हाम्रा प्रयत्नहरू छन्। अन्य हिसाबले पनि यसलाई अगाडि बढाउन हामी निरन्तर प्रयत्नशील छौँ। मैले त्यति नै बेला रुरु रोसङ्गा पर्यटन विकास समिति गठन गरेर त्यसले रुरु क्षेत्रमा अहिले विभिन्न कामहरू केही वर्षदेखि निरन्तर गर्दै आएको छ। अघि परशुराम भट्टराईजीले भन्नुभयो, कालीगण्डकी एले कालीगण्डकीको मुहानलाई, कालीगण्डकीलाई यताबाट होइन सुरुङ मार्फत बेलटारी खसालिसकेपछि यहाँ पानीको प्रवाह कम भएको छ। सायद पानीको प्रवाह कम भएर पनि अलिकति यसको आकर्षण कम भएको हो कि भन्ने अनुभूति भइसकेपछि हामीले रिडीमा एउटा जलाशय बनाउने परियोजनाहरूलाई अगाडि बढाएका छौँ र त्यसका केही कामहरू यही वर्षदेखि अगाडि बढ्नेछन्। यसरी हामी रुरुलाई हरेक हिसाबले एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा अगाडि लैजानको निम्ति प्रयत्नशील छौँ।